साथीहरू, यति बेला आरतीको कारणले गर्दाखेरि चन्द्रेको घर परिवार दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ। हो साथीहरू, केही समय अगाडिसम्म त सुध्रिएको आरती भने यति बेला फेरि पुरानै शैलीमा बिस्तारै फर्किँदै गइरहेकी छिन् र वास्तवमा आरती सुध्रिएको भने होइन रहेछ, उनले त केवल नाटक मात्र गरेकी रहेछन्। यति बेला आफ्नो वास्तविक अवतारमा आएर फेरि पहिलाकै जस्तै कुरा भने आरतीले गर्न थालिसकेकी छिन् र आफ्नो श्रीमान मुकेशलाई पनि आफ्नो मुठीमा लिएर मैले जे इसारा गर्छु त्यही गर्नुपर्छ भन्ने धारणा यति बेला आरतीले राखिरहेकी छिन्। त्यसैले पनि मुकेशले यति बेला आरतीकै कुरा भने सुनिरहेका छन्। तर मुकेशले सबैको कुरा सुनेर आफू के गर्न चाहने हो त्यो कुरा भने खुद डिसाइड गर्नुपर्ने थियो। तर मुकेशले यो भने सबैभन्दा ठुलो भुल भने गरेका हुन्। हुन त सबैको कुरा परिवारमा सुन्नुपर्छ, तर आरतीको मात्रै कुरा सुनेर भने यति बेला मुकेशले दाजु भाउजूसँग आफ्नो सम्बन्ध दिन प्रतिदिन बिगारिरहेका छन्। दाजु भाउजूले पटक पटक मुकेशलाई भने माफ भने गरिदिरहेका छन्, तर अब भने पक्कै पनि दाजु भाउजूले मुकेशलाई माफ भने गरिदिनेवाला छैनन्। र केही समय अगाडि पनि मुकेशले मुनाको आमाबाट 5 लाख रुपियाँ ल्याएका थिए, त्यो पैसा पनि मुनाले नै तिरिदिएको हो भन्ने कुरा भने यति बेला मुकेशले भुलिसकेका छन् र दाजु भाउजूसँग यति बेला सम्बन्ध पनि बिगारिरहेका छन्। दुःख पर्दा साथ दिने भनेकै त्यही दाजु भाउजू हो। त्यही दाजु भाउजूसँग मुकेशले दुश्मनी मोलेर र व्यवस्था गरेर भने एकदमै ठुलो भुल भने गरेका छन्। साथीहरू, तपाईँहरूलाई पनि के मुकेशले भुल गरेका छन् भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा मुकेश भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँहरू धेरैजनाले भिडियो भने हेर्नुहुन्छ तर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्न, त्यस्तै भिडियो हेर्नुहुन्छ तर कमेन्ट पनि गर्नुहुन्न। कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। त्यस्तै साथीहरू, यता चन्द्रेलाई भने एकदमै ठुलो रोग भन्ने लागेको छ, तर त्यसको बारेमा भने यति बेला चन्द्रेले खुलेर कुरा भने गरेका छैनन्। आफूलाई कुन रोग लागेको हो भन्ने कुरा यति बेला चन्द्रेले मुना र घर परिवारसँग भने लुकाइरहेका छन्। तर चन्द्रेले रोग लुकाएर भने एकदमै ठुलो भुल भने गरेका हुन्। उनले रोगको बारेमा सबैसँग बताउनु पर्थ्यो। यदि उनको रोग छिपिँदै गएको भनेपछि निको हुनका लागि निकै नै गाह्रो हुन्छ। त्यसैले चन्द्रेले रोग लाग्दाखेरि नै सबै कुरा भने आफ्नो परिवारसँग भने सेयर गर्नु पर्थ्यो। तर चन्द्रेले यो पनि एकदमै ठुलो भुल भने गरेका हुन्। तर अब मुनाले छिटै नै चन्द्रेलाई कुन रोग लागेको हो भन्ने कुरा भने पत्ता लगाएर मुनाले जसरी भए पनि आफ्नो चितवनमा रहेको 1 करोड 75 लाखको जग्गा बेचेर भए पनि चन्द्रेलाई पक्कै पनि उपचार भने गर्नेवाला छिन्। हरेक छोरा मान्छेको श्रीमती मुना जस्तै परिदियो भने सबैको घर परिवार कति सुखी हुन्थ्यो होला। साथीहरू, चन्द्रेको र मुनाको जोडी कुनै पनि हालतमा छुट्टिनु हुँदैन। मुनाले जसरी भए पनि चन्द्रेको उपचार गराउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। अब छिट्टै नै अर्को भिडियोमा भेट्नेछौँ। बिदा दिनुहोस्, नमस्कार।